नमस्ते everyone, welcome back to my new vlog.
Early bird and I'm your Manisha. Hi गरिदिनु सबैजनाले। यता चाहिँ हुनुहुन्छ हाम्रो गुरुजी।
यो भिडियो तारकेश्वरमा रहेको महादेव मन्दिर, भुवनेश्वरी मन्दिर र शान्तिधामको अर्थात् तारकेश्वर सेरोफेरोको भिडियो। तारकेश्वर आफैमा एउटा धार्मिक महत्त्व बोकेको ठाउँ हो। यस ठाउँसम्म पुग्नको लागि बालाजु नेपालटार हुँदै जितपुर फेदीसम्म पब्लिक बसमा आएर हिँडेर नै कवीर सत्सङ्ग मन्दिर, तारकेश्वर महादेव मन्दिर, भुवनेश्वरी मन्दिर, शान्तिधाम, झन्डा पार्क जस्ता धार्मिक र पर्यटकीय गन्तव्य अवलोकन गर्न सकिने यो ठाउँ एक दिनको बिदा मिलाएर घुम्न जान चाहनेहरूको लागि उपयुक्त गन्तव्य हो।
यो चाहिँ ठ्याक्कै ठुलो खोला भन्ने ठाउँ। यहाँनिर एउटा बोर्ड पनि छ, एउटा घर छ। अनि यहाँदेखि चाहिँ सिधै गयो भने पुगिन्छ नुवाकोट र माथि गयो भने पुगिन्छ पाँचमाने तारकेश्वर भुवनेश्वरी मन्दिर। आमा कति राम्रो राम्रो देखिनु भयो। अब हामी यता आमाले यहाँ चिया बनाइदिनु आमा भनेको 10 कप दुध चिया बनाइदिनु भनेको आमाले 6 कप त पानी मात्रै हाल्नु भएको थियो। कालो चिया आमाले मिठो चिया बनाएर दिनुभएको छ। आमा
दुईटा के अरे
हिसाब गर्दै हुनुहुन्छ आमाले हाम्रो। त्यहीँबाट आएन चिप्ल्यो। गाउँको मान्छे निकै सहयोगी हुन्छन्। उहाँ बुवा चाहिँ बिरामी भएर भर्खर आज बिहानबाट उठ्न थाल्नु भयो अरे। यहाँ आएर सहयोग गर्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ। यो बोरा राख्न ओर्न पनि सहयोग गर्नुभयो। धन्यवाद बुवा, बाई बाई।
भुवनेश्वरी मन्दिरसम्म पुग्नको लागि बाटो कठिन नै त होइन, तर सहज पनि पक्कै छैन। कुनै ठाउँमा खाल्डाखुल्टीमा आफैले धक्का खाँदै र कतै गाडीलाई धक्का लगाउँदै अब भने हामी जाँदैछौँ तारकेश्वर महादेव मन्दिर।
अब चाहिँ हामी यहाँबाट जाँदैछौँ तारकेश्वर महादेव मन्दिर। एकदमै अलौकिक शक्ति बोकेको मन्दिर।
यो स्वेटर पनि हाल्न हुन्छ कि अहिले? कहाँबाट ल्याउनु भएको दाउरा?
ल्याउन खुलाउँछ कि यत्तिकै? ए आर्मी
हिजो आज भोलि खुल्यो। खोले पकाउने?
भात पकाउने, खोले पकाउने,
भातै पकाउने नि।
तताउने, हामी त दाउरै भात पकाउने।
दाउरामा पकाएको थोरै मिठो हुन्छ त। बिहान खाना खाएर आउनुभयो हो। यो चाहिँ तारकेश्वर भ्यू पोइन्ट। अनि यता तल देखिने चाहिँ फेदी र यता पर्छ भुवनेश्वरी मन्दिर, यता पर्छ शान्तिधाम। ए राष्ट्रिय निकुञ्जमा के हो नयाँ नयाँ चिज देखियो त? ए मान्छे पो रहेछ। ल भन्नुहोस् है टोली कस्तो लागिरहेको छ आजको यात्रा?
रमाइलो रमाइलो। बाफ्रे बाफ, यति रमाइलो भएको छ कुरै
कुरै नगर्नु।
माइकुरुले नि साथ दियो।
ओइ अघि
बडा देखेन।
हामी चाहिँ आइपुग्यौँ यता यो फेद भनौँ न। अब यहाँदेखि चाहिँ नजिकै छ तारकेश्वर महादेव मन्दिर। अनि यता चाहिँ जान पाइँदैन र जान पायो भने यहाँबाट चाहिँ निस्किन्छ नुवाकोट ककनी। फाइनल्ली हामी आइपुग्यौँ तारकेश्वर महादेव मन्दिर। यहाँ चाहिँ गोसाइकुण्डबाट पानी आउँछ भन्ने मान्यता छ। मैले भ्लग बनाएँ भनेर तपाईँ जति बेला नि किन गर्नुहुन्छ भन्नु त?
उहाँ चाहिँ भ्लगर, हजुरको भ्लगको नाम भनिदिनुहोस् त।
अर्ली बर्ड मनिषा युट्युब च्यानलको नाम। पुरै सिँढी सिँढी आउनुपर्छ यहाँ चाहिँ। हाम्रो साथीहरू कसैको ढाड दुखेको छ, कसैको खुट्टा दुखेको छ, सबजना तल बस्दै हुनुहुन्छ। यता दाइ चाहिँ खतरा बलियो मान्छे हिँड्दै हुनुहुन्छ। यता चाहिँ तारकेश्वर बुढा मगर बुढा मगर रे बुढा महादेव, तारकेश्वर बुढा महादेव।
राष्ट्रिय निकुञ्जभित्र पर्ने यस महादेव मन्दिरको महिमा र महत्त्व भने अलौकिक रहेको छ।
यो महादेवको अङ्ग खस्यो भने त
माता सतीदेवीको दायाँ तिघ्रा यहाँ पतन भएको मुख्य ठाउँ
दायाँ तिघ्रा है।
यहाँको बारेमा गुरुदेव जस्तो मान्यता छ नि एउटा, यहाँ चाहिँ पहिला पहिला भाँडाहरू दिन्थ्यो भन्ने।
हजुर। यहाँ you're right. यहाँ आएर भगवान्सँग प्रार्थना गर्ने, प्रार्थना गरेर जाने, भोलिपल्ट आउँदाखेरि बर्तन ओहिरिएको हुने, ठुल्ठुला बर्तन जस्तो माग्यो त्यस्तो लिएर जाने, उपयोग गरेर चाहिँ ल्याएर यहाँ राम्रोसँग साफ गरेर सफाइ गरेर यहाँ राख्ने, आफै गायब हुने।
हजुर
एक भक्तले चाहिँ कर्ची ल्याएनेछ, अब त्यो हुन छोड्यो। ठुलो लामो गुफा छ, पचासौँ किलोमिटर।
हजुर, यो गोसाइकुण्ड निस्किन्छ।
यो स्टोन चाहिँ यो 72को भूकम्पमा आएर यो त्यहाँ फसेको छ।
हजुर। ए भनेपछि यहाँबाट यहाँ छिर्न मिल्न सकिन्छ कि सकिँदैन अहिले चाहिँ?
पहिले जान्थे, फेरि भगवान् स्थापित गरेको त्यो अपवित्रता हुन्छ नि त, यहाँ भगवान् मुखमा भगवान् हुनुहुन्छ, त्यसो हुँदाखेरि चाहिँ त्यो फेरि यहाँ भगवान् स्थापित गरेको त्यो जान नसक्ने होइन।
हो।
त्यसो भए ठुल्ठुला साँपहरू छन्, कोब्राहरू, गोमनहरू, ठुल्ठुलो साँपहरू छन्, ठुल्ठुला पत्थरै गिराउँछन् यहाँ राति कहिलेकाहीँ।
ए यहाँ चाहिँ काली बाबाको आश्रम र हामी 2 वर्ष अगाडि आउँदाखेरि चाहिँ यहाँ श्रीनाथ बाबा हुनुहुन्थ्यो। अहिले चाहिँ श्रीनाथ बाबाले पनि आफ्नो शरीर छोडिसक्नुभएछ, साह्रै दुःख लाग्दो कुरा। यहाँ चाहिँ काली बाबाको र श्रीनाथ बाबाको समाधि स्थल पनि यहीँनिर छ। र अहिले चाहिँ नमस्कार, अहिले को बस्नुहुन्छ त यहाँ? ए अहिले चाहिँ हाम्रो श्रीनाथ बाबाको चेला उहाँ बाबा चाहिँ आश्रममा बस्नुहुने रहेछ। श्रीनाथ बाबाको गुरु? ए काली बाबाको चेला, माफ गरिदिनु होला मैले गल्ती भनेछु। उहाँ चाहिँ श्रीनाथ बाबाको गुरु र काली बाबाको चेला चाहिँ अहिले आश्रममा बस्नुहुन्छ। एकदमै राम्रो देखिन्छ यहाँदेखि र यहाँ गुफा जस्तै ठाउँ छ। भगवानको चरण सिरोपर गरेर प्रवेश गर्दैछु म यहाँ। आँखी झ्याल। यहाँ चाहिँ यस्तो सिँढी चढेर माथि जानुपर्छ र मलाई यो मन्दिरको सबैभन्दा मनपर्ने ठाउँ। हामी चाहिँ मन्दिर दर्शन गरेर आइसक्यौँ। हाम्रो टोली अगाडि छ। हाम्रो यताको टोलीलाई कस्तो लागिरहेछ?
रमाइलो लागेको छ, त्यही भएर तपाईँसँग एकदम धेरै पछि कुराकानी वार्तालाप घुम्न पाइयो।
तर हामी मेरै भिडियोमा मलाई नै मक्ख नपर्दिन्न। ऊ यता दिनदिनै दिनदिनै भेटिने मान्छेले नि
भए पनि हामीलाई 2 महिनापछि भेट्दा
है।
हजुर उताबाट आउँदा आएपछि न्यास्रो मेट्या छ, आउने बित्तिकै घुम्न पाइयो हजुरसँग, एकदम खुसी लागिरहेछ।
यो चाहिँ सब मलाई मक्ख पार्नको लागि मक्ख परेछ फुलेर। यो चाहिँ भुवनेश्वर मन्दिरको शिर, तारकेश्वर। अझै यहाँ आउनै बाँकी छ।
यो हाम्रो ड्राई पिकनिक, त्यसैले आफैले बनाएर ल्याएको मिठो खानाको वनभोज खाएर हामी लाग्यौँ भुवनेश्वरी मन्दिरतर्फ।
We are in भुवनेश्वरी मन्दिर र यस्तो छ यो मन्दिर हेर्दाखेरि चाहिँ एकदमै भाइरल मन्दिर हो रे। मलाई चाहिँ थाहा थिएन भाइरल मन्दिर भन्ने।
कुनै समय टिकटकमा निकै भाइरल बनेको भुवनेश्वरी मन्दिर बन्ने क्रममा नै रहेछ। एकतर्फबाट मात्रै भित्र जान मिल्ने र कम्पाउन्डभित्र फोटो भिडियो लिन वा क्यामेरा लैजान नपाइने यो मन्दिरमा जितपुर फेदीदेखि सिँढीको बाटो हिँडेर नै पुग्न सकिन्छ।
सोमबारे औँसी मासु खान नआउने त्यही भएर नदिएको हरे राम।
बज्ने बजाउने सबै साधन आफैले लगेको हुनाले हामी जानी नजानी बजाउँदै रमाइलो गर्दै पुग्यौँ शान्तिधाम।
डेस्टिनेसन पनि हो। निकै सुन्दर कलात्मक गेट छ अगाडि। वाउ, शान्तिधाम निकै शान्त, तारकेश्वर हाइटमा फेदीको माथि जङ्गलको बिचमा छ।
नाम जस्तै ठाउँ पनि शान्त, यता शेषमहल पनि छ र यता छ प्रवचन हुने ठाउँ। अनि त्यसपछि यो चाहिँ शेषमहल भयो र यता चाहिँ छ मेन मन्दिर।
नाम जस्तै सुन्दर र शान्त ठाउँमा रहेको यस मन्दिर आजको हाम्रो यात्राको अन्तिम गन्तव्य। हाम्रो भिडियो हेरेर कस्तो लाग्यो अनि हजुरहरूले कहिले जाने विचार गर्नुभयो त तारकेश्वर परिसर, कमेन्ट गर्न नबिर्सनुहोला है त।
ल भन्नुहोस् कस्तो भयो यात्रा? ल र अब चाहिँ हामी हाम्रो यात्रा सकेर यहाँबाट जान्छौँ आफ्नो आफ्नो घरमा। सबैजनाले बाई बाई भनिदिनु। Bye bye.